हेलो साथीहरू, नमस्कार। के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला नि आशा छ। कुशलै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। अनि म पनि आरामै छु, कुशलै छु। अब डेली भ्लगहरू पनि होइन बनाउन पनि सकिरहेको छैन। अब त्यही डेली काम त्यही त हुन्छ होइन। अब गाउँघरको बसाइ किसानै, अब त्यही अब चिया टिप्ने, चिया बोक्ने त्यही त हुन्छ नि होइन। अब त्यो कामै त्यति हुन्छ। अब डेली त्यही लाउन पनि मिल्दैन। अब ठाउँ ठाउँमा गएर राम्रो राम्रो भिडियोहरू बनाउन पनि सकिएको छैन, तर जति सकेको मैले भनौँ न कोसिस गरिरहेको हुन्छ। अब फ्युचर युट्युबबाट फ्युचर बन्ला भन्ने थोरै आशा त छ। अब अरू सक्सेस भएको देखेर आफूलाई नि भनौँ न उत्साह चाहिँ हुन्छ, तर I don't know success हुन्छ हुँदैन, तर पनि एउटा म सक्सेस हुँला या नहुला, तर म चाहिँ यो डेली थोरै थोरै चाहिँ म अपलोड गरि नै राख्नेछु। र यो भिडियो हेर्नुहोस् भन्नुभन्दा पनि पहिला म एउटा कुरा भन्छु है त, सायद त्यो तपाईँहरूलाई नै थाहा होला, तपाईँहरूकोसँग पनि कसै एउटा यस्तो साथी होला जसलाई आफ्नो मनको सबै कुराहरू सेयर गर्ने होइन, राम्रो होस् या नराम्रो सबै कुरा सेयर गर्ने तपाईँसँग नि एउटा साथी होला र मसँग पनि थिए। तर जब हामी साथी बनाउँछौँ नि, यो एकदमै गलत गर्दो रहेछौँ क्या। हामी चाहिँ साथी भनेर मनको कुरा सबै सेयर गर्न मन लाग्छ नि त। अब आफूले गरेको गल्ती भनौँ न, आफ्नो कमजोरी, आफ्नो राम्रो सबै कुरा सेयर गरिन्छ नि त होइन साथी भनेर। तर हाम्रो त्यो साथीले नै के अरू व्यक्तिलाई सुनाउँदा हाम्रो राम्रो पक्ष कहिले पनि उनीहरूले सुनाउँदैन क्या, खालि गलत पक्ष भनौँ न नराम्रो कुराहरू मात्रै उनीहरूले सुनाउँछ कि यस्तो पो अरे त, फल्ना त्यस्तो अरे, त्यो कुरा सुनाउँछ क्या। र तपाईँहरूको जुन सँगै एउटै भाँडामा भात पाकेको खाने साथी होस्, चाहे एउटै कपमा चुस्की लिने चिया लिने साथी होस् क्या, जुन तपाईँले विश्वास गरेर सुनाउनुहुन्छ नि कुनै कुरा, तर एक दिन तपाईँले थोरै मिस्टेक गर्नुहोस्, सबैभन्दा भनौँ न तपाईँको जुन दिन अप्ठ्यारो मुड हुन्छ नि, हो त्यो बेला के सबैभन्दा पहिला त्यही तपाईँकै साथीले नै औँला उठाउँछ क्या, फल्ना यस्तो त्यस्तो यहाँ त्यहाँ त्यस्तो भन्छ क्या। त्यही भएर साथी नबनाउनुहोस्, अगाडि बढ्नुहोस्, एक्लै जिउने कोसिस गर्नुहोस् एक्लै, किनकि तपाईँ एक्लै अगाडि बढेर आफू सक्सेस भयो भने त्यसको thanks पनि आफैलाई र सेकेन्डमा ड्याडी भनौँ न ड्याडी मम्मीलाई, त्यस पछाडि आफूलाई अनि गडलाई, बस तिनजनालाई thanks दिन सकिन्छ क्या। फल्नाले गर्दा भन्ने हुँदैन। एक त आफूले मेहनत गरेर अनि यो धरतीमा ड्याडी मम्मीले जन्म दिनु भएर अनि भगवान्को कृपा रहेर, बस यति हो भन्दै यो भिडियो सुरु गरौँ है त साथीहरू।
चिया एकदमै राम्रो आएको छ साथीहरू। ओ my God, चियाको अवलोकन अनुसन्धान गर्न म चाहिँ आएको। चिया एकदमै बबालै राम्रो भइरहेछ है त। अन्तुको चिया बबाल राम्रो छ है साथीहरू। तर मौसमले चाहिँ ओपरै च्यालेन्ज गरेको छ। झापाको त्यो सबैजना आउनुहोस् है यतामाथि। अन्तुको अलिकति हावा तपाईँहरूको भन्दा अलिक कमी होला। आज चाहिँ हाम्रो चिया काट्ने दिन हो। हामी चाहिँ चिया काट्दैछौँ। इलामतिर अहिले चिया काट्न सुरुवात छ। चियाको मौसममा त्यहाँ काट्दै हुनुहुन्छ चिया। म चिया बोक्न जाँदैछु। भरिसकेको हो। उहाँ चिया काट्दै हुन्छ, म चिया ल्याउन जाँदैछु। के गर्नु साथीहरू, इलाममा काम अब चाहिँ एकदमै चियाले गर्दा भ्याइँदैन, फुर्सदै हुँदैन।
भिडियो
भरेमा हालिहाल्छ यो। हाम्रो भारी पुग्यो, मेरो सबैभन्दा थोरै। यहाँ काकी ठुलो मम्मीको, त सेकेन्ड अनु काकीको, अनि हाम्रो बाटो यता छ खोला वारी खोला।
यो मेरो।
साथीहरू गुड इभिनिङ, के छ, सन्चै हुनुहुन्छ होला नि सबैजना। आज त धेरै समय पछाडि टक्क घाम लागेको छ, सूर्यदेवको आगमन। आज फुल रोपेको, आज यस्तो खतरा घाम लाग्दिन्छ जस्तो छ भोलि। भोलिको मौसम चाहिँ राम्रो छ। कोही श्री अन्त घुम्न आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। एकदमै राम्रो मौसम भएको छ, हेर्नुहोस् त। मौसम चाहिँ एकदमै राम्रो एकदम स्विट भएको छ। I don't know भोलिको मौसम कस्तो हुन्छ, तर अहिले बेलुकी पक्ष यस्तो राम्रो घाम लाग्यो कि वाह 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 भन्ने जस्तै छ क्या। हेर्नुहोस् त, अनि यस्तो राम्रो घाम खुलेको छ मौसम। योभन्दा मौसम कति बेलुकी पख त साह्रै रमाइलो पो हुँदो रहेछ त हौ। अझ यो कृषि प्रधान देश भने जस्तै हाम्रोमा अकबरे हल्का फल्दिँदैछ। अझ यो चाहिँ के भन्छ, खोटाङतिर त करेला पनि भन्दो रहेछ कतिपय ठाउँमा, तर हाम्रो यसलाई चाहिँ इस्कुस भनेर भन्छ है हाम्रो इलामतिर।